नमस्कार है। म अहिले हामी पाङथाङ फरेस्ट नर्सरीमा छौँ। यो नर्सरी चाहिँ फाबोङ्लो वाइल्ड लाइफ स्याङ्चुरीभित्र परिन्छ है। र मसँग लगायत यहाँ डिएफओ वाइल्ड लाइफ हुनुहुन्छ है। र यहाँ उहाँको सहयोगी साथीहरू, फ्रन्टलाइन स्टाफहरू, हाम्रो बिओ साहबहरू, यहाँको स्टाफहरू, यहाँ मालीहरू हुनुहुन्छ नर्सरीको। सँगसँगै मेरो टेरिटोरियलको यहाँ बिओ साहब पाङथाङको र उहाँको साथीहरू पनि सँगै हुनुहुन्छ है। र यो नर्सरीमा चाहिँ लगभग 2 हेक्टरको नर्सरी हो है। यो नर्सरीमा 2.5 लाख जतिको बिरुवा सालाना है, एनुअली यहाँ प्रडक्सन हुन्छ। र आज हामी चाहिँ बेसिकली यो ओकको नर्सरीको ओकको स्याप्लिङहरू कुरा गर्न आएको छौँ। र यो ओक रेज गर्नु चाहिँ, ओक भन्नु मतलबमा चाहिँ अब यसमा बुक, मन्दाने, फलाट है, तपाईँको क्वेर्कस, यो कटुसहरू आउँछ होइन, यो स्पिसिसहरू आउँछ। र यिनीहरूलाई रेज गर्नुको लागि चाहिँ अलिकति च्यालेन्जिङै हुन्छ है। र त्यस्तो प्रकारले हाम्रो यहाँ नर्सरीमा चाहिँ अहिले यो कटुसको बिरुवाहरू रहेछ है, कटुसको बिरुवाहरू रेज गरेको छ। टेक्निकली यस्तो छ तपाईँको, कतिवटा अब हामीले यो पालि चाहिँ हाम्रोमा अलिकति फ्रुटिङ सिजन राम्रो भएकोले गर्दाखेरि उहाँहरूलाई फ्रुट्स मतलब जुन चाहिँ त्यो नट्सहरू लिएर आएर चाहिँ यहाँ ट्रिटमेन्ट गरिदिन्छ है। ट्रिटमेन्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ बलुवासँग, रेतसँग मिलाएर क्या तपाईँको अलिकति त्यसको एउटा प्रोटोकल छ, जुन प्रकारले त्यसलाई जुन चाहिँ अलिकति डिजिज भएको जुन चाहिँ नट्सहरू छ त्यसलाई सेग्रिगेट गरेर है, यो तपाईँको रुट ट्रेनर्सहरूमा उहाँहरूले पहिला चाहिँ पानीमा भिजाउँछ है। पानीमा भिजाएर तपाईँको कतिवटा ड्यामेज जुन चाहिँ सिड्सहरू छ, जुन चाहिँ डिजिज लागेकोहरू छ, उहाँहरू चाहिँ फ्लोट भएर निक्लिन्छ। सो त्यसलाई चालेर निकाल्छौँ र जुन चाहिँ पानीमा बस्छ त्यसलाई चाहिँ जर्मिनेट गराएर चाहिँ यहाँ बलुवासँग है मिक्स गरेर उहाँहरूले यो प्लान्टिङ मेटेरियलमा यो जुन चाहिँ रुट ट्रेनर्सहरू छ यसमा लाउँछौँ। र रुट ट्रेनरको जति तपाईँ देख्दै गरेको यो स्याप्लिङहरू छ, यो अलिकति ठुलो भएपछि चाहिँ उहाँहरूलाई अगेन यसलाई ट्रान्सप्लान्ट गरेर यो पोलिब्याग्समा उहाँहरूले बाहिर राख्नुहुन्छ है। राखेर चाहिँ लगभग एउटा स्याप्लिङबाट प्लान्टेबल साइज हुनको लागि कमसेकम 3 टु 5 इयर्ससम्म लागिन्छ। यो नर्सरीले लगभग ग्याङटोक वरिपरि जति छ है, यो एरियाहरू भयो, यो अप्पर बुर्तुक कन्स्टिट्युन्सी, गान्तोक कन्स्टिट्युन्सी, यो तपाईँको राक्दोङ तिङतेक, तुमिङ लिङ्जे कन्स्टिट्युन्सी भयो, खामदोङदेखि इभन तपाईँको कोही टाइमतिर चाहिँ यो नाम्ची डिस्ट्रिक्टतिर पनि उहाँहरूले सप्लाई गरेको रेकर्डहरू छ। यो चाहिँ तपाईँको ओक भन्ने चाहिँ मिड हाम्रो अब धेरैवटा फरेस्ट टाइप्स छ है। लगभग हाम्रो मिडल हिल फरेस्ट भन्नुहोस् न, त्यो मिडल हिल फरेस्टमा चाहिँ साह्रो हायर अल्टिच्युडमा पनि होइन, साह्रो लोवर अल्टिच्युडमा पनि छ है। बिचमा चाहिँ तपाईँको, as the name suggest, mid hill फरेस्टमा चाहिँ यो प्रायः जस्तो ओक फरेस्ट हुन्छ है। र यो ओक फरेस्टको अघि नै मैले अब फेरि रिटरेट गर्न चाहन्छु, ओकको जङ्गलले चाहिँ अब वाटर रिचार्ज गर्नुको लागि चाहिँ एउटा भाइटल स्पिसिस हो र यसले अब क्लाइमेट रेजिलिएन्ट पनि यो स्पिसिस मानिन्छ। त्यसले गर्दा अहिले चाहिँ अब ओक चाहिँ फेरि यहाँ सिक्किमकै इन्डिजिनस हिल यो स्पिसिस भएकोले गर्दाखेरि है, यसले चाहिँ अहिले हामी प्रायः जस्तो यही ओक फरेस्ट नै हामी यो मिलियन ओक हामी एउटा मिसन मोडमा छौँ है। त्यो मोडमा उयो गर्दाखेरि चाहिँ हामीले यो स्याप्लिङ रेज गर्नुको लागि यो नर्सरीहरूको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। यसमा नर्मली अब ओकको सर्भाइभलको कुरा गर्दाखेरि चाहिँ अब पहिला हामी त्यति कन्फिडेन्ट थिएनौँ, किनभने यसको सर्भाइभल पर्सेन्टेज एकदम कम्ती हुने गर्थ्यो है। र अहिले तपाईँले देख्दैछ, हामीले यो लास्ट 3 इयर्स जस्तोमा धेरै हामीले अब ट्रेडिसनल नलेज लगायत साइन्टिफिक नयाँ नयाँ डेभलपमेन्ट्स भएकोहरू लिएर चाहिँ हामीले यो बेड अहिले नर्सरीमा यो रेज गर्नु सकेकै एउटा ठुलो कुरा भइरहेको छ है। र यसलाई चाहिँ हामीले अब फिल्डमा जब हामीले प्लान्ट गर्दछौँ, यो सालदेखि हामीले प्लान्टिङ सुरु गरेको छौँ। यो चाहिँ अब हाम्रो अनरेबल सिएम साहबको पहलमै हामीले यो काम सुरु गरेको हो है। र इस्टाब्लिसमेन्ट अहिलेसम्म देख्दाखेरि चाहिँ अलमोस्ट 80% प्लस चाहिँ हामीले इस्टाब्लिस भएको देख्दैछौँ। नर्मली तपाईँको ओक प्लान्टेसन चाहिँ अब पब्लिकहरूले चाहिँ उहाँहरूको प्राइभेट होल्डिङतिर लाउने चाहिँ त्यति साह्रो प्रिफर गर्दैन, किनभने अब ओकको चाहिँ उहाँहरूलाई they will prefer क्या तपाईँको फोडर स्पिसिसहरू प्रिफर गर्नुहुन्छ है। त्यसको लागि पनि हामीले प्रावधान राखेको छौँ।
तर अब ओकको प्लान्टेसनको लागि यदि कोही त्यस्तो इच्छुक छ भने उहाँहरूले यहाँको हाम्रो डिएफओ म्याडमलाई है, उहाँको अफिस फरेस्ट सेक्रेटेरिएटमा छ, त्यहाँ कन्ट्याक्ट गरेर पनि पाइन्छ। साथसाथमै यहाँ फिल्डमा आयो भने यहाँको स्याङ्चुरीको रेन्ज अफिसर यतै नै उहाँको इस्टाब्लिसमेन्ट छ है, उहाँहरूलाई कन्ट्याक्ट गरेर र यहाँ जुन चाहिँ नर्सरीमा हुनुहुन्छ उहाँहरू सुपरभाइजरहरूलाई कन्ट्याक्ट गऱ्यो भने नि तपाईँहरूले पाउन सकिन्छ। हामी पब्लिकलाई यही एपिल गर्नु चाहन्छौँ कि हेर्नुहोस्, यो स्याप्लिङ त्यसै पनि बिरुवा हुर्काउनु निकै अब गाह्रो, एउटा च्यालेन्जिङ टास्क नै हो, होइन? र कतिले देख्दाखेरि अब यो बिरुवा हामीले जुन चाहिँ देख्छौँ साइज प्लान्टिङको है, त्यो मात्रै हामीले जुन दिन प्लान्ट गर्छ त्यसको खालि प्लान्टिङ स्याप्लिङ मात्रै देख्छौँ, तर यसको अगाडिको, यसको ब्याकमा सिन धेरै काम गरेको हुन्छ। यो एउटा स्याप्लिङलाई प्लान्टेबल साइज बनाउनुको लागि है, फिल्डमा ल्याउनुको लागि स्पेसली हाम्रो नर्सरीको जतिजना स्टाफहरूको धेरै ठुलो भूमिका हुन्छ है। उहाँहरूले कमसेकम 2-3 सालको उहाँहरूको मेहनत हुन्छ, त्यसको बादमा मात्रै हामीले फिल्डमा ल्याउँछौँ। त्यसले गर्दा हाम्रो अपिल चाहिँ के छ सबै जेनरल पब्लिकलाई है, कि तपाईँहरूले स्याप्लिङ प्लान्ट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ आफ्नो नानी हुर्काएको जस्तो पाराले नै त्यसलाई तपाईँले, उहाँहरूले जति यो मेहनत गर्नुभएको छ, त्यो मेहनतलाई त्यसको मध्यनजर राख्दै तपाईँहरूले फिल्डमा प्लान्टिङ गर्दाखेरि चाहिँ उहाँहरूले स्याप्लिङ आउने बित्तिकै चाहिँ प्लान्टिङ गरिदिइहाल्ने है, र त्यसको अलिकति मलजल गरिदिने, अलिक पानी सुकौरो भएको टाइमतिर अलिक पानीहरू लगाइदिने, ताकि त्यो स्याप्लिङ चाहिँ इस्टाब्लिस हुनु एउटा सबसे च्यालेन्जिङ रोल हुन्छ है। अब यो बर्खामा त ठिकै छ, पानी उयो भइहाल्छ, तर यो विन्टर टाइममा धेरै, जब अलिकति ड्राई सिजन लाग्दाखेरि चाहिँ त्यति बेला पानीको अभर पर्छ। सो त्यति बेला तपाईँहरूले पनि आफै जहाँ जहाँ त्यस्तो स्याप्लिङ लगाएकोहरू छ है, त्योहरूलाई अलिकति तपाईँहरूले पानी दिने हो, त्यस्तोहरू गरिदिनु भयो भने चाहिँ कमसेकम फिल्डमा हामीले 2 साल जस्तो चाहिँ स्याहार पुऱ्याउनु सकेपछि चाहिँ त्यहाँदेखि त्यो इस्टाब्लिस भएपछि त आफ्नै बाटो लागिहाल्छ।